जापान टु कोरिया भिजिट भिसामा कसरी जाने? आउनुहोस्, आज यो भिडियोमा म तपाईँलाई सजिलै तरिकाले आफैले अप्लाई गर्न सकिन्छ है। मेरो टिकटकमा धेरैजनाले भिडियो हेर्नु भएको छ। स्पेसल्ली मैले टिकटकमा भिडियो भन्दा नि पोस्ट गरेको छु र त्यहाँ पोस्टमा प्रोसेसहरू सबै लेख्दैछु। कतिपय साथीहरूले त्यहाँ पनि पढ्नुभयो होला। अनि प्रोसेसहरू के छ, कति खर्च लाग्छ, कति दिनमा भिजा आउँछ, भिजाको शुल्क कति लाग्ने, अनि स्पेसल्ली क्वेसन चाहिँ हामी स्टुडेन्टले जान मिल्छ कि नै भनेर भन्नुभएको छ। सबैले जान मिल्छ, स्टुडेन्ट, वर्किङ, डिपेन्डेन्ट सबै मान्छेले जान मिल्छ। भिजा प्रोसेस एकदम सजिलो छ। आउनुहोस्, म इन्फर्मेसन सब डिटेलमा दिनेछु। तपाईँहरूले यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र नबुझेको कुराहरू यही कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मलाई डाइरेक्ट गर्नुभयो भने चाहिँ त्यो फेरि तपाईँको धेरै होल्ड हुन्छ म्यासेज। त्यही भएर यही भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँको इन्क्वायरी यानि कि तपाईँको कमेन्टको रिप्लाई चाहिँ चाँडै आउँछ है त। ल, भिडियो सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ भिजा प्रोसेस जापान टु कोरियामा के हुन्छ? सबैभन्दा पहिला चाहिँ तपाईँले कोरियन एम्बेसी, जस्तै फुकुओकामा हुनुहुन्छ भने कोरियन एम्बेसी चाहिँ फुकुओकाको यो डोम हाउस, पेपेको डोम हाउस छ जुन फुकुओका टावरको साइड भनेर बुझ्नुहोस्, त्यहाँनिर छ। अथवा गुगलमा सर्च गर्नुभयो भने कोरियन एम्बेसी इन फुकुओका, अथवा तपाईँ जुन सिटीमा हुनुहुन्छ कोरियन एम्बेसी नियर मी अथवा Korean embassy Tokyo, Korean embassy Osaka, Yokohama, यसरी तपाईँले सिटीमा सेलेक्ट गर्नु होला। सबै सिटीमा नभए पनि मेन सिटीमा हुन्छ। तपाईँ त्यहाँ गएर फर्म लिएर तपाईँले आफ्नो रिक्वायर्ड डकुमेन्टहरू बनाएर अप्लाई गर्न सक्नुहुन्छ। त्यो भयो एउटा प्रोसेस होइन। अर्को प्रोसेस भनेको तपाईँले अनलाइनबाट तपाईँले कोरियन एम्बेसीको वेबसाइटमा गुगलमा जानुभयो भने त्यहाँ पिडिएफ फर्म पाउँछ। आफूले कोनमिनीमा गएर प्रिन्ट आउट निकालेर चाहिँ पेपर लिएर त्यसमा फर्महरू भरेर र रिक्वायर्ड डकुमेन्टहरू, यो यो डकुमेन्टहरू चाहिन्छ भनेर त्यहाँ डकुमेन्ट लिस्टहरू हुन्छ, त्यो गरेर एम्बेसीमा बुझाउनु होला। र भिजा शुल्क 4500देखि 5000 लाग्छ जापानिज येन। र तपाईँको भिजा आउने दिन चाहिँ तपाईँको 5देखि 7 दिन अथवा 7 धेरै लाग्यो 10 दिनमा तपाईँहरूको भिजा चाहिँ कन्फर्म भएर भिजा आउँछ। अब कुरा गरौँ स्टुडेन्टले जान मिल्छ कि नै। अब भिजाको प्रोसेस, फर्म भर्ने कुराहरू त बुझ्नु होला, केही बुझ्नु भएको छैन कमेन्ट पनि छोड्दै गर्नु होला मलाई है त। अब सबैभन्दा अब हामीले भिजा शुल्क त बुझिसक्यो, अब स्टुडेन्टले जान मिल्छ कि नै भन्ने क्वेसनतिर जाऊँ है त। स्टुडेन्टको केसमा पनि जान मिल्छ, तर स्टुडेन्टको केसमा अब गएको भइरहेको बेला जान मिलेन। यदि कि तपाईँको कलेज यानि कि स्कुल बिदा भएको बेलामा चाहिँ तपाईँहरू जान मिल्छ। अभियसली भिजिट भिसामा गएर चाहिँ तपाईँ घुमेर आउन सक्नुहुन्छ। फेरि भिजिट भिसामा गएर उतै काम गर्न मिल्छ कि नै त्यस्तो पनि सोध्दै हुनुहुन्छ कमेन्टमा, त्यस्तो चाहिँ हुँदैन है। तपाईँहरू त्यो गैर कानुनी कुराहरू चाहिँ नगरौँ। भिडियोमा मैले स्वच्छ सफा र तपाईँ चाहिँ स्मुथ तरिकाले रुल्स रेगुलेसन फलो गरेर कसरी जाने भन्ने कुरा चाहिँ भिडियोमा भन्दैछु है। त्यही भएर तपाईँहरू यदि कोरिया जाँदै हुनुहुन्छ भने स्टुडेन्टको केसमा पनि जान मिल्छ। तर स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले आफ्नो चाहिँ कलेजबाट चाहिँ डकुमेन्ट बनाउनु पर्ने हुन्छ, ट्राभल पर्मिट भनेर बनाउनु पर्छ। त्यो गएकोलाई भन्नुभयो भने बनाएर दिन्छ। कहिले जाँदै हुनुहुन्छ टु वे टिकट बुक गर्नुपर्ने हुन्छ। यदि कोरियामा चाहिँ तपाईँको चाहिँ आफ्नै फ्रेन्ड अथवा कोही साथी अथवा आफन्त हुनुहुन्छ भने चाहिँ फ्यामिली मेम्बर बुढा अथवा साथी दाजुभाइ कोही हुनुहुन्छ भने चाहिँ उहाँको एड्रेस फर्ममा मेन्सन गर्नु होला। तपाईँले होटेल बुक गर्नु पर्दैन। यदि कोही पनि छैन, म एक्लै घुम्न जाँदैछु भने त्यस्तो केसमा चाहिँ होटेल बुक गर्नुपर्ने हुन्छ। र तपाईँ कति दिनको लागि जाँदै हुनुहुन्छ, 10 दिनको लागि, एक हप्ताको लागि, त्यो सबै कुरा मेन्सन गर्नु होला। वान डे एकै दिनको पनि भिजा हुन्छ, त्यस्तो खालको अलग भिजा पनि हुन्छ। तर तपाईँ ट्राभल भिजामा जाने भएको र बुसन जाँदै हुनुहुन्छ, साउल जाँदै हुनुहुन्छ, कुन सिटी जाँदै हुनुहुन्छ त्यो कुराहरू पनि मेन्सन गरेर र त त्यहाँको कुन कुन ठाउँ घुम्न जाँदै हुनुहुन्छ एउटा नर्मल व्हाइट पेपरमा आफू यो ठाउँमा यो दिन यो ठाउँमा घुम्न जान्छु भनेर जस्ट फर्मल एउटा भिजा सँगसँगै एउटा चाहिँ व्हाइट पेपरमा लेखेर मेन्सन गरिदिनु भने अझ बवाल हुन्छ, तपाईँको भिजा राम्रो आउँछ। र भिजा रेट एकदम राम्रो छ, भिजा नआउने भन्ने नै हुन्न, 99% आउँछ तपाईँको। सबै डकुमेन्टहरू चाहिँ राम्रोसँग चाहिँ फिलअप गर्नु होला, डकुमेन्टमा केरकार नगरिकन क्लिन सिट चाहिँ हाल्नु होला, त्यही हो। र अर्को चाहिँ तपाईँको खर्च कति लाग्छ भनेर चाहिँ टु वे टिकट लिनुपर्छ। कोरियामा तपाईँहरूले ठ्याक्कै भन्नुपर्दा धेरै खर्च लाग्दैन, 30-40 हजारको 50,000 लिनुभयो भने इनफ हुन्छ। कोरियामा जापानभन्दा धेरै सस्तो छ होइन, ट्रान्सपोर्टेसनदेखि धेरै कुराहरू सस्तो नै छ, अफोर्डेबल छ। झन् तपाईँको आफन्तहरू हुनुहुन्छ भने तपाईँलाई इजी नै भइहाल्यो। बुसन अथवा सौलमा तपाईँलाई रिसिभ गरिहाल्नुहुन्छ, त्यहाँबाट तपाईँ सिधै आफन्तको रुममा गएर बस्न सक्नुहुन्छ, केही दिन घुमेर फ्यामिली मिट गरेर जापान फेरि रिटर्न हुन सक्नुहुन्छ। त्यसलाई टु वे टिकट लिनुपर्छ फर्स्टमा, आउनु जाने टिकट। सस्तो टिकट लिने जापानबाटै तपाईँले 1-2 महिना अगाडि लिनुभयो भने झन् बबालै सस्तो पाउनुहुन्छ। यदि फुकुओकामा हुनुहुन्छ भने फेरि यानि कि पानी जहाजबाट तपाईँले 45देखि 1 घन्टा 45 मिनटमा चाहिँ बुसन चाहिँ फुकुओकाको बोर्डर साइड यानि कि कोरियाको नजिकको सिटी भएर फुकुओकाबाट 45 मिनटमा तपाईँ फरारीबाट जान सक्नुहुन्छ। फेरी भन्छ है यसलाई, फेरी भनेको चाहिँ यो पानी जहाज हो जसमा 8,000देखि 10,000 हुन्छ। पहिले रिजर्भेसन लिनुभयो भने झन् तपाईँको सस्तो पनि पर्छ है त। भिजा अप्लाई गर्दा रिजर्भेसन टिकट पनि चाहिन्छ, यो कुरा चाहिँ एकदम ध्यान दिनु होला।
र अरू कुराहरू चाहिँ तपाईँले वर्किङमा हुनुहुन्छ भने, तपाईँको स्टुडेन्टमा हुनुहुन्छ भने 3 देखि 6 महिनाको तपाईँको पासपोर्ट अपडेट गर्नु होला। जेपी ब्याङ्क अथवा कुन ब्याङ्क युज गर्नुहुन्छ पासपोर्ट अपडेट गरेर त्यसको फोटोकपी पनि भिजा सँगसँगै मेन्सन गर्नु होला, त्यो ब्याङ्क स्टेटमेन्टको लागि त्यो चाहिन्छ है। अथवा तपाईँले पार्ट टाइम जब गर्नुहुन्छ भने त्यहाँ काम गर्ने ठाउँबाट स्यालेरी सिट पनि मगाउन सक्नुहुन्छ, क्युरो मेन्साईहरू, त्यसरी चाहिँ क्युरो मेन्साईहरू पनि बुझाउन सकिन्छ। तर सजिलो चाहिँ पासपोर्ट अपडेट गरेर त्यो गर्नुभयो भने एकदम सजिलो भयो। र वर्किङको केसमा हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ अहिले सेलरी सिटहरू होइन कति छ के छ, अनि तपाईँको चाहिँ इम्प्लोय कार्ड भन्छ, स्टुडेन्ट हुन्छ भने स्टुडेन्ट कार्डहरू, त्यो कुराहरू मेन्सन गर्नु होला है। त्यसरी नै हो, सजिलो प्रोसेस छ, केही पनि लाग्दैन। र रहेको कुरा मैले अप्लाई गरिदिन्छु गर्दिनँ र तपाईँको ट्राभल छ कि के छ भनेर सोध्नुहुन्छ, त्यस्तो केही पनि होइन। म स्टुडेन्ट भिजामा छु, फेरि पनि भन्दैछु, मेरो पुरानो अडियन्सलाई त थाहा नै छ है, म स्टुडेन्ट सेनमन गएको चाहिँ हो, फुकुओकामा छु। यदि तपाईँहरूलाई मेरो गाइड चाहिन्छ भने मसँग टाइम लिनु होला र मैले फ्री भएको बेला म तपाईँहरूलाई चाहिँ गाइड गर्नेछु, तपाईँहरूले कसरी भिजा अप्लाई गर्ने, फर्म कहाँबाट लिने, यही भिडियोमा पनि भन्दैछु। तर पनि केही कन्फ्युज हुन्छ भने तपाईँहरूलाई चाहिँ मोबाइलबाट स्क्रिन सेयर गरेर यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यो डकुमेन्ट रेडी गर्नुहोस्, पासपोर्ट साइजको फोटो यसरी बनाउनुहोस् भनेर सबै कुराहरू मैले तपाईँलाई चाहिँ गाइड गर्नेछु। यसरी गाइड गर्दाखेरि तपाईँहरूले सजिलो पनि हुन्छ र तपाईँलाई एक्लै हुँदाखेरि कन्फ्युजन हुनसक्छ कि त्यही कुराहरू आयो भने चाहिँ मैले पक्कै पनि हेल्प गर्छु। त्यसको लागि भने तपाईँले एक हप्ता अगाडि है, एक हप्ता अगाडि मलाई टाइम लिनु होला, म यति तारिकमा जाँदैछु, मेरो कलेज यति तारिकमा बिदा हुँदैछ, कलेजमा बनाउनु पर्ने डकुमेन्टहरू के हो, यसरी चाहिँ तपाईँहरूले पहिल्यै मसँग एउटा काउन्सिलेसन होइन, यसरी चाहिँ सरसल्लाह लिनुभयो भने अभियसली मेरो साथी हुनुहुन्छ, मलाई फलो गर्नुभएको छ, मेरो भिडियोहरू पहिल्यै हेर्नुहुन्छ भने डेफिनेटली म तपाईँहरूलाई 99% सपोर्ट गर्नेछु, हेल्प गर्नेछु। तर के हुनु पऱ्यो, तपाईँहरूले यत्रो दुःख गरेर भिडियो बनाएको हुन्छ, तपाईँहरूले यो भिडियोलाई लाइक गरेको हुनु पऱ्यो अनि मलाई चाहिँ फलो पनि गरेको हुनु पऱ्यो, मेरो फ्यान हुनु पऱ्यो, यानि कि फलोवर्स हुनु पऱ्यो है, सरी। त्यस्तो हुनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ मैले सपोर्ट गर्न सक्छु है। मैले पनि भिडियोमा धेरै कुराहरू, इन्फर्मेसनहरू मैले रिसर्च गरेर है, रिसर्च गरेर गुगल, इन्टरनेट र अरूको भिडियोहरू हेरेर सबै कुराबाट चाहिँ यो भिडियोको इन्फर्मेसन लिएको। यो भिडियोको फुल इन्फर्मेसन अझ मभन्दा पनि तपाईँले कोरियन एम्बेसीको वेबसाइटमा गएर हेर्नुभयो भने सबै पाउनुहुन्छ। आशा छ यो भिडियोबाट तपाईँहरूले धेरै कुरा बुझिसक्नुभयो, नबुझेको कुराहरू कमेन्ट गर्नु होला, भिडियो धेरै लामो हुनसक्छ। अरू केही कुरा नजानेको छ भने मेरो फेसबुक आइडी पनि हिमाल साई ब्लग रहेको छ, मलाई त्यहाँबाट फलो गर्नुहुन्छ सक्नुहुन्छ। युट्युब, फेसबुक जेबाट हेर्दै हुनुहुन्छ मलाई फलो गर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला भन्दै यहाँहरूको दिन शुभ रहोस्। कोरियाको यात्राको लागि तपाईँहरूलाई शुभकामना। हस्, धन्यवाद।